प्रहरी बल यसरी आफ्नो ज्यानको माया मारेर काम गरिरहेको नेपाल प्रहरीलाई त्यस्तो आरोप लगाउँदा न्यायपूर्ण हुन्छ होला र? पूर्ण रूपमा जानकारी हुने बित्तिकै आफ्नो काम उहाँहरूले गरिरहनु भएको हो। अल टुगेदर कतिजना मान्छेहरू लागिरहेको छ अहिले? कति लगाएको छ?
अहिले नेपाल प्रहरीबाट अहिले हामीले 165 जना।
165 तपाईँहरूबाट?
नेपाली सेना
110जना पुग्नु भएको छ, 60जना यहाँबाट।
ए भनेपछि
अनि नेपाली सेना पनि त्यत्तिकै सङ्ख्यामा लागिरहेको
सेनाको पनि भइ नै हाल्यो।
यो बोटमा त दुईजना नेपाल प्रहरीको पनि बस्नु भएको छ यसमा चाहिँ।
ए यसमा बस्नु भएको छ।
माननीय, आकाशबाट आउनुभयो कि धरतीबाट आउनुभयो?
म गाडीबाट आएँ देखिहाल्नु।
प्लेनबाट होइन
होइन, प्लेनबाट होइन, म गाडीबाटै आएँ।
एकदम भनौँ न प्लेनमा आइरहेछ नि, हिजोसम्म पनि देखिरहेको थियो। तपाईँ गाडीमै आउनुभयो?
म गाडीमा आएँ।
कति बजे हिँड्नुभएको थियो?
म हिँडेँ यस्तो 6:30 बजीतिर, 6, 6:30।
घटनास्थललाई निहाल्नु भयो?
हेरेँ मैले घटनास्थल।
के छ त्यहाँको अवस्था?
यहाँ लागिरहनु भएको छ। अब त्यतिखेर नै हामीले भनौँ न घटना हुने बित्तिकै म गृहमन्त्री नै थिएँ आफै होइन। त्यसले गर्दा निरन्तर हिजो बिहानसम्म नै एउटा कार्यवाहक रहिरहँदा पनि निरन्तरै भनौँ न प्रत्येक घन्टा जस्तो के छ कसो छ भन्ने कुरा गरि नै रहेको थिएँ, निरन्तर भइ नै रहेको थिएँ। अब अहिले फिल्डमा नै फेरि निर्वाचन क्षेत्र पनि पऱ्यो नि आफ्नो, अब त्यो एउटा अथोरिटीमा भएको कुरा भयो गृहमन्त्रीका रूपमा, फेरि आफ्नो निर्वाचन क्षेत्र पनि भएको हुनाले स्थलगत पनि अब त अलि जिम्मेवारी पनि कम भयो मन्त्रालयको। त्यसले गर्दा स्थलगतै जे जस्ता हिजो चाहिँ ब्रिफिङ मैले पाएको थिएँ त्यसमा कस्तो भएको रहेछ भन्ने मलाई अब समयले पनि अलिकति भनौँ न ठ्याक्कै यो जिम्मेवारी सुम्पिएर जिम्मेवारी परिवर्तन भएर आउने बेला पनि र यहाँ आउने यसो पनि छँदै थियो। हेर्दाखेरि आफ्नो मेहनत गरिरहनु भएको छ, सबै लागिरहनु भएको छ। सशस्त्र प्रहरी, नेपाल प्रहरीले काम गरिरहेकै देखेको छु मैले। अब नेपाली सेनाले पनि झन् आफ्नो ढङ्गले गरि नै रहेको छ। सम्पूर्ण एफर्ट लागेको छ, सकेसम्म कोसिस भइ नै रहेको छ। 12-15 जनाको त अहिले चाहिँ सब पनि भेटिएको कुरा छ। आशा गरौँ अझ बढी यसमा सक्रियता लाग्छ। हामीलाई धेरै कुरा भनौँ न अब अहिले डेड बडी खोज्ने कामहरू भइरहेको छ, त्यसमा अझ द्रुत गतिमा मौसमले साथ दिँदाखेरि त्यस धेरैजना लागिरहनु भएको छ भन्ने मैले पाएँ।
आज घटना घटेको पाँचौँ दिन भएको छ। जसरी घटना घटेको दिन तपाईँलाई धेरै जनताहरूले सम्झेका थिए, केही हुटुटी बोकेका एउटा युवा नेतृत्व गएका छन्, गृहमन्त्री किन गएनन् भन्ने कुरा छ। आज आउनु भएको छ, स्टन्टबाजी भन्ला नि त्यतिखेर।
त्यतिखेर आएको भए बरु स्ट्यान्डबाजी भन्नुहुन्थ्यो होला, आज होइन। म त अथोरिटीमा बसेको मान्छे त त्यहाँ त आफ्नो संयन्त्रहरूलाई निर्देशन दिन सकिन्छ, के भयो भन्न सकिन्छ। त्यो त अथोराइज मान्छेले त्यो अथोरिटीको सदुपयोग गर्ने हो। अब अहिले म अथोरिटीभन्दा बाहिर छु, यहाँ चाहिँ त्यसभन्दा बाहिर गएर जनप्रतिनिधिको रूपमा हेर्ने हो। त्यतिखेर म पुग्नु अथवा अहिले म आउनु भन्दा पनि त्यतिखेर त मैले आफ्ना संयन्त्रहरूलाई निर्देशन दिने, ती संयन्त्रहरूले काम गरेको छ कि छैन त्यसको हेर्ने, त्यही भूमिका गर्ने हो। जतिखेर जुन भूमिका छ
आरोप पनि लागेका छन् तपाईँहरूलाई चाहिँ, जसरी गृहमन्त्री हुनुहुन्थ्यो तपाईँहरूको चाहिँ निगरानी भएन अथवा तपाईँहरूले चाहिँ समयमा यहाँ चाहिँ उद्धार नगरेको भन्ने आरोप पनि छ यति बेला।
त्यत्रो दुःख गरेको सशस्त्र प्रहरी बल यसरी आफ्नो ज्यानको माया मारेर काम गरिरहेको नेपाल प्रहरीलाई त्यस्तो आरोप लगाउँदा न्यायपूर्ण हुन्छ होला र? जसले खबर पाएको तुरुन्तै चाहिँ ज्यानको बाजी लगाएर सीमित स्रोत साधनका बीच पनि आफ्नो ज्यानलाई नै जोखिममा राखेर सयौँको सङ्ख्यामा आएर काम गरिरहनु भएको त्यस्तो चाहिँ नि सुरक्षा निकायलाई गरेन भन्ने भन्दा अलिकति अन्यायपूर्ण हुन्छ होला कि। पूर्ण रूपमा जानकारी हुने बित्तिकै आफ्नो काम उहाँहरूले गरिरहनु भएको हो। यो एउटा प्राविधिक कुरा हो, यो कुनै मन्त्रीले गर्ने नेताले गर्ने कुरा होइन। हामीले त मन्त्रीका रूपमा संयन्त्रहरूले काम गर्यो कि गरेन भन्ने कुराको एउटा एकदमै त्यसलाई चुस्त ढङ्गले हेर्ने र जनप्रतिनिधिका रूपमा ती चिजहरू ठिक भएका छन् कि छैनन्, के रहेछ कसो रहेछ, काम गरिरहेका साथीहरूको मनोबल बढाउने, कहीँ कति कमजोरी रहेछ भने अब अहिले त गृहमन्त्री अर्को हुनुहुन्छ, उहाँलाई आफूले थाहा पाएका कुराहरू भनिदिएर समन्वयमा सहयोग गरिदिने हाम्रो भूमिका जिम्मेवार राजनीतिज्ञको रूपमा मेरो विचारमा यिनै भूमिकाहरू न्यायपूर्ण हुँदैन।
यति बेला केही
त्यस कारणले समन्वय गरेरै सबै निकायहरूको समन्वय गरेर ल हामी व्यवस्था गर्छौँ भनिसकेपछि त्यो समन्वयकारी भूमिकामा स्थानीयदेखि लिएर प्रदेशदेखि लिएर केन्द्र सरकारका साथीहरू सहभागी नै हुनुहुन्छ। सबैजना यहीँ छौँ, ग्राउन्डमै छौँ, सबैको सल्लाहमा भएको चिज हो यो। यसमा त्यस्तो केही छैन। खालि अब कमजोरीहरू खोज्न त सकिन्छ, किनभने कयौँ कमजोरीहरू छन् होइन। तिनै कमजोरीहरूको बिचमा यो कार्यमा पनि केही नचाहँदा नसक्दा नसक्दै कमजोरीहरू भएनन् होला म भन्न सक्दिनँ, तर सबैजनाले मेहनत गर्नुभएको मैले देखेको छु। हेरौँ, अझै पनि काम गर्न बाँकी छ, यसलाई सम्पन्न गरौँ।
घटनास्थलबाट चाहिँ निकै तल आइयो, आउनुभयो तपाईँहरू। अब राज्यले गर्नुपर्ने के जस्तो छ अहिले? अझै पनि अब भर्खरै 14-15वटा मात्रै चाहिँ सब भेटिएको छ।
हो,
के गरिदिए हुन्थ्यो तपाईँहरूको के छ? अब तपाईँ आफै हुनुहुन्छ, सरकारमा हुँदा तपाईँका विरोध गर्थे, अब तपाईँ बाहिर हुनुहुन्छ, अब के छ तपाईँहरूको योजना?
अब हामीले गर्ने भनेको जिम्मेवार ढङ्गले प्राविधिक रूपमा गर्न सक्ने साथीहरूलाई कसरी सहयोग पुर्याउन सकिन्छ, समन्वयकारी भूमिका निर्वाह गरेर आवाज बुलन्द गरेर भोलि सदनमा पनि कुराहरू उठ्लान्, के कस्तो रहेछ आफूले पनि देख्ने हेर्ने निर्देशन मात्रको कुरा रहेन। त्यस कारणले हाम्रो भूमिका एउटा जिम्मेवार राजनीतिज्ञको रूपमा त्यो नै रहिरहन्छ। बाँकी प्राविधिक कुराहरू हो, स्रोत साधन सम्पन्न हुने कुरामा हाम्रा आफ्नै किसिमका जटिलताहरू छन्, त्यसलाई मध्यनजर राख्दै मलाई लाग्छ सुरक्षा निकायहरूले आफ्नो सक्दो प्रयास गरिरहनु भएको छ। त्यसलाई थप्ने, त्यसलाई अझ बढी अन्तर्राष्ट्रिय जगतमा पनि जति पनि देशहरू छन्, छिमेकी राष्ट्रहरू, मित्र राष्ट्रहरू छन्, मित्र राष्ट्रहरूसँग चाहिँ अलिकति प्रविधिका कुरामा सहकार्य गरेर त्यसलाई छिटो त्यस्ता प्रविधिहरू ल्याएर गर्न सकिने कुराहरूमा त्यसलाई थप प्रभावकारी बनाउने कुरामा हाम्रो भनौँ न एउटा भूमिका अथवा हाम्रो सल्लाह दिने भूमिका, त्यस्तो भूमिका अहिले मेरो भनौँ, मलाई सोध्नुहुन्छ भने मेरो त्यो भूमिका रहन्छ। हिजोको दिनमा राज्यमा भएका सम्पूर्ण शक्तिको यथाशीघ्र परिचालनमा हामीले कहीँ कतै कुनै कसर बाँकी राखेका होइनौँ, गरेका पनि हौँ। अहिले पनि निरन्तरता त्यो जारी नै छ, किनभने यो त निरन्तरता हो नि त, सरकार भनेको त एउटा निरन्तरता पनि हो, मान्छे आउने जानेको कुरा होइन। त्यसले गर्दा हाम्रो भूमिका यिनै कुराहरू बिचमा भूमिका रहन्छ। म एउटा जिम्मेवार ढङ्गले यसलाई जे जस्तो समन्वयको हिसाबले र यहाँको जनप्रतिनिधिको हिसाबले जहाँ मेरो भूमिका रहन्छ त्यो भूमिकामा म तयार नै छु।